देशका सातै प्रदेश र विदेशमा पनि कैयौँ स्थानमा जरोकिलो महाअभियानका सदस्यले, जरोकिलो महाअभियान परिवारका विभिन्न संस्थाहरूले आज राष्ट्रिय एकता दिवसको सत्सङ्ग, प्रभात फेरी, माल्यार्पण लगायतका अनेकौँ कार्यक्रमहरू आज सम्पन्न भएको छ। त्यो कार्यक्रम सम्पन्न गर्नमा सक्रिय सहभागी हुने सबै हाम्रा परिवारका सदस्यहरूलाई म हार्दिक साधुवाद दिन्छु, सराहना गर्न चाहन्छु र आगामी दिनमा हामी अझ यो क्रमलाई अगाडि बढाउनेछौँ, किनभने पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस मनाउनु भनेको आजको सन्दर्भमा राष्ट्रिय गौरवको पुनर्स्थापनाको प्रयास हो। नेपाललाई संविधानको प्रस्तावनादेखि नै जसरी आफ्नो जरोकिलोबाट विमुख गराउने, आफ्नो जरोकिलोबाट विच्छिन्न गराउने दुष्प्रयास भएको छ, त्यसलाई सुधार्नको लागि राष्ट्रिय गौरवको पुनर्स्थापना नभई सुखै छैन र त्यो राष्ट्रिय गौरवको पुनर्स्थापना गर्ने विभिन्न उपक्रमहरूमध्ये एक प्रमुख उपक्रम यो राष्ट्रिय एकता दिवस एवं पृथ्वी जयन्ती मनाउने कार्य हो। अन्य संस्थाहरूले पनि राष्ट्रिय एकता दिवस मनाएको देखिएको छ। त्यसमा हामीले आफ्नो पहलबाट नेपालका सातै प्रदेशमा र नेपालका सबै थरी समुदायको सहभागितामा राष्ट्रिय एकता दिवस मनाएर त्यो कुरालाई अझ सशक्त रूपमा, सकारात्मक हस्तक्षेपको रूपमा हामीले अगाडि बढाएका छौँ। अब पृथ्वीनारायण शाहको योगदानबारे, पृथ्वीनारायण शाहको व्यक्तित्वबारे, पृथ्वीनारायण शाहको सान्दर्भिकताबारे धेरैजनाले बोलिसक्नु भएको छ। आजकै यो हाम्रो सत्सङ्गमा पनि आचार्य राजन शर्मादेखिबाट धेरैजनाले यो कुरो स्पष्ट पारिसकेको हुनाले म त्यो दोहोऱ्याउन गइनँ। र हाम्रा कलाकारहरूले आज आफ्नो कलाको माध्यमबाट जुन जरोकिलो महाअभियानको सन्देशलाई सुललित तरिकाले प्रस्तुत गरेकोमा निकै आह्लादित भएको छु र उहाँहरूलाई पनि म साधुवाद दिन्छु। खास गरी आज मैले बोल्न चाहेको कुरा भनेको हामीले गरेका केही विशेष कुराहरू जुन केही वर्ष अगाडि हामीले बोल्दाखेरि कैयौँलाई अनौठो लाग्यो, कैयौँले यो हुन नसक्ने कुरा भने, तर आज अरूले पनि भन्न थालेका छन्। ती कुराहरू स्मरण गर्दै अब आज टिपोट गरेर राख्नु, आज मैले बोलेका कुरा र अब हामीले भन्दै जाने कुरा अबको केही वर्षपछि कसरी फेरि मूलधारमा आउनेछ, यो पनि टिपोट गरेर राखेर भविष्यमा याद गर्नको लागि म अनुरोध गर्दछु। हामीले विगतमा नेपाली मुद्रा जुन नोट हुन्छ त्यसमा पृथ्वीनारायण शाहको तस्बिर राख्नुपर्छ भन्ने कुरा उठायौँ। त्यति बेला त्यो कुरा उठ्दाखेरि नेपालमा अर्कै खालको कलुषित हावा बगेको त्यस्तो बेला थियो र सही सत्य बोल्न पनि मानिसहरू डराइरहेको बेलामा हामीले निर्धक्कसँग भनेका थियौँ, अब यो नयाँ परिवेशमा पृथ्वीनारायण शाहको सान्दर्भिकता झन बढेको छ। जुन बेलामा राजतन्त्र थियो, राज संस्था थियो, त्यो बेलामा तत्कालीन राजा, एउटा राजाको देहावसान भएर अथवा अन्य कारणले नयाँ राजा आउने बित्तिकै राजालाई नै केन्द्रित गरेर कार्यक्रमहरू गर्ने, प्रतीकहरू बनाउने यो संसारभरिको चलन छ। यो राजवंशलाई मान्ने देशहरूमा त्यो चलन हुन्छ भने अब नेपालमा जब गणतन्त्र आयो त्यसपछि त त्यसरी राजा भन्ने व्यक्ति, राज संस्था भन्ने संस्थाको वरिपरि केन्द्रित भएर कार्यक्रमहरू गर्ने, प्रतीकहरू बनाउने त्यो क्रम रोकिने देखिएको हुनाले अब नेपालमा सार्वकालिक पछिसम्म पनि जान सक्ने त्यस्तो प्रतीक को हुन्छ, के हुन्छ भन्ने सोच्नुपर्ने जरुरी थियो र त्यो सोच्ने क्रममा पृथ्वीनारायण शाह नै अवश्यमेव त्यसका अधिकारी, सर्वोपरि व्यक्तित्व भएको हुनाले हामीले भन्यौँ यो व्यवस्थामा अब झन् पृथ्वीनारायण शाहको सान्दर्भिकता बढेको छ। त्यति बेला जसलाई यो कुरो त्यति पत्यार लागेन होला उनीहरूले पनि अहिले भन्दैछन् हामी पोहोर भन्दा अहिले अझ धेरै सङ्ख्यामा र मानिसहरूले पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा मान्ने क्रम बढेको छ र त्यो क्रममा गणतन्त्र मान्ने हुन्, राजतन्त्र मान्ने हुन्, जुनसुकै तन्त्र मान्ने हुन्, उनीहरूले पृथ्वीनारायण शाहलाई मान्नु पर्दो रहेछ। नेपालका लागि उनले गरेको योगदान र त्यो योगदानबाट आउने तात्पर्य खास गरी वर्तमानका लागि र भविष्यका लागि अझ धेरै, त्यस भएको हुनाले त्यो गर्नुपर्छ भन्ने कुरा आयो र आज विभिन्न पार्टीहरूले।
औपचारिक रूपमा नेपाली मुद्रामा पृथ्वीनारायण शाहको तस्बिर राख्नुपर्छ भन्ने ठाउँमा आइपुगेका छन्। हामीले एक दशकभन्दा अगाडि नै भनेको कुरामा आज अरू पनि आउनुले हामी कति अग्रणी सोच राखेर अगाडि बढेका छौँ भन्ने देखाउँछ। त्यस्तै अर्को उदाहरण हो, नेपालमा विदेशका नेपालको लागि सान्दर्भिकता भएका नभएका सबै जो व्यक्तिहरू हुन् उनीहरूको जयन्ती मनाउने, उनीहरूका फोटा टाङ्ने, उनीहरूलाई माल्यार्पण गर्ने गरिरहेका थिए। हामीले नेपालमा पृथ्वीनारायण शाहलाई मान्ने जुन क्रम छ, राष्ट्रिय गौरवको पुनर्स्थापना गर्ने जुन क्रम छ, त्यति मात्रै होइन, त्योभन्दा अगाडि गएर केही वर्ष अगाडि हामीले भन्यौँ बेइजिङ र दिल्लीमा समेत पृथ्वीनारायण शाहको शालिक स्थापना गरिनुपर्छ। यहाँहरूमध्ये कतिपयलाई याद होला, खास गरी भारतका केही राजनीतिक नेताहरूले यो कुरामा समर्थन जनाउँदै यो पुरा यो भारतवर्षभरि नै पृथ्वीनारायण शाह जतिको उच्च धवल व्यक्तित्व, त्यो खास गरी उपनिवेश विस्तार गर्न आएको जुन शक्ति हो त्यसलाई समेत धक्का दिने। हामी हेरौँ त गोर्खाली सेनाले मुगल फौजलाई पनि परास्त गरेको छ र अङ्ग्रेज फौजलाई पनि धेरैवटा युद्धहरूमा परास्त गरेको छ भने त्यस्तो जाज्वल्यमान इतिहास भएको यहाँ वरपर कोही नभएको हुनाले भारतमा शिवाजीको, महाराणा प्रतापको त्यहाँ व्याख्या गर्ने, त्यहाँ सम्मान गर्ने त्यो पद्धति छँदैछ। तर पृथ्वीनारायण शाहमा जान सक्यो भने अझ त्यो मूर्तिकरण थप सार्थक हुनेछ भन्ने कुरो उनीहरूले समेत मानेका थिए भने कतिपय चिनिया विद्वानहरूले पनि यसमा समर्थन जनाएका थिए। तर चिनमा अर्कै खालको राजनीतिक पद्धति भएको हुनाले भारतमा जस्तो स्वतन्त्र रूपमा बोल्ने राजनीतिक नेतृत्वले त्यस्तो अवस्था नभएको हुनाले त्यहाँ केही बौद्धिकहरू मात्रै अगाडि आउनुभयो। र यो वर्ष मैले देखेँ धेरै मानिसहरूले हामीले भने जस्तै यो बेइजिङ र दिल्लीमा पनि पृथ्वीनारायण शाहको शालिक हुनुपर्छ भन्ने कुरालाई अब उठाउन थालेका छन्। अब हामीले राष्ट्रिय दिवसको मान्यता दिनुपर्छ भन्ने कुरा गऱ्यौँ, तर प्रधानमन्त्रीले एक्लै अथवा चाहिँ गोप्य रूपमा चाहिँ माल्यार्पण गरेको भन्ने कुरा आयो। राष्ट्रिय दिवसको रूपमा यसलाई मान्न नसकेको अथवा त्यो आँट नगरेको हामीले देख्यौँ। यसका लागि हामी अझै अब आउने सरकारले यो कार्य गरोस् र त्यो गर्दाखेरिमा दिनुपर्ने साथ सहयोग हामी दिनेछौँ यो कार्यका लागि भनेर भनेका छौँ। पृथ्वीनारायण शाहलाई हामीले नेपालको पुनर्जागरणको अर्थ र आधार भन्ने पुस्तकमा स्पष्ट उल्लेख गरेका छौँ। उनी नेपालको पुनर्जागरणका प्रतीक हुन्। अति प्राचीन काल अथवा प्राग ऐतिहासिक कालदेखि जुन नेपाल थियो, बीचमा नेपालको अस्तित्वमा जुन क्षीणता आएको थियो त्यसलाई पुनः प्रखर गराउने पृथ्वीनारायण शाह हुन्। र पृथ्वीनारायण शाहले त्यहाँ सङ्केत गरेको कुरा जुन दिव्योपदेश पुस्तक पढ्यो भने आज पनि देखिन्छ, त्यो सङ्केत गरेको कुराले हामी हिमवत खण्ड पुनरुत्थानका लागि अघि बढ्नुपर्छ भन्ने कुरो स्पष्ट देखिन्छ र यो युगको माग हो। त्यस भएको हुनाले हामी पृथ्वीनारायण शाहलाई मानिरहँदा वर्तमान नेपाल यो त छँदैछ, यसलाई सम्हाल्नु पर्ने विशाल नेपालका प्रसङ्ग यो पनि छँदैछ, तर त्योभन्दा पनि बृहत्तर रूपमा गएर हामीले हिमवत खण्डकै पुनरुत्थान गर्नु छ। त्यसो भएको हुनाले अबका हाम्रा कार्यहरू त्यतातिर लक्षित हुनुपर्ने छँदैछ। हामीले यो वर्षदेखि नै दिव्योपदेश पुस्तक व्यापक वितरण कार्य सुरु गरेका छौँ। अब त्यसलाई विभिन्न प्लेटफर्ममा, डिजिटल प्लेटफर्ममा पनि राख्दै यो र दिव्योपदेश पुस्तक नयाँ पुस्तालाई पढाउँदै नेपालका लागि एउटा राजनीतिक गीताको रूपमा, राष्ट्रिय जुन पुस्तकको रूपमा यसलाई अगाडि बढाउने क्रम सुरु भएको छ, अझ अगाडि जानेछ। अब अर्को निकै महत्त्वपूर्ण कुरा के हो भने पृथ्वीनारायण शाहको त्रिशताब्दी जयन्ती 300 वर्ष पुग्ने जुन अब आउँदैछ, त्यसका लागि हामी आजदेखि नै तयारी सुरु गर्दैछौँ। एक प्रकारले भन्दा तयारी सुरु गरेका छौँ। अब याद गरौँ त्रिशताब्दी समारोहको बारेमा। अब भोलि पर्सि अबका दिनहरूमा अब अरूले पनि बोल्न थाल्नेछन्। हामीले आजैबाट यो तयारी सुरु गरेका छौँ र राज्य राष्ट्र र पृथ्वीनारायण शाहको दृष्टिकोण बिचमा जुन तादात्म्य छ त्यो पाटोलाई हामी थप उजागर गर्नेछौँ। यो सर्वसमावेशी नेपाल बनाउनुपर्छ भन्ने त्यो बेलाको आफ्नो भाषामा सबै जातको फुलबारी हो भनियो होला। त्यो तात्पर्य हेर्दाखेरिमा के हो भने सबै जो नेपाली नागरिक छन् उनीहरू सबैलाई स्थान दिने, उनीहरू सबैको संरक्षक राज्य बन्नुपर्छ भन्ने जुन मान्यता छ त्यो अन्यत्र त्यति बृहत्तर सोच त्यो युगमा त्यो समयमा ल्याउन सकेको देखिँदैन। पृथ्वीनारायण शाहले त्यसलाई ल्याएको कुरालाई हामीले आजको युगमा अब व्यावहारिक रूपमा अझ अगाडि बढाउनुपर्छ। पृथ्वीनारायण शाहले जुन यहाँको भाषाको विविधता हो, संस्कृतिको विविधता हो, त्यो सभ्यताको जुन वैविध्यपूर्ण यहाँ पुष्प जुन फुलबारी यहाँ फुलेको छ त्यसलाई संरक्षण गर्न, सम्वर्धन गर्न, प्रवर्धन गर्न पर्छ भन्ने जुन मान्यता पृथ्वीनारायण शाहको थियो, त्यो कुराको सान्दर्भिकता आज झन बढेको छ। र यो सबै के गर्यो भने हुन्छ भने जबसम्म नेपालमै जरोकिलो भएको मौलिक रैथाने शक्ति, यसका विभिन्न पाटाहरू छन्, राजनीतिकदेखि धार्मिक सांस्कृतिकदेखि आर्थिकदेखि विविध शिक्षा लगायतको क्षेत्रबाट गर्नुपर्ने जुन कुरा छ त्यो बेलामा मात्रै बलियो हुन्छ जब नेपालका सबै वडामा जरोकिलो महाअभियानको सङ्गठन विस्तार हुन्छ। त्यसो भएको हुनाले अब हामी जरोकिलो महाअभियानमा जो जोडिएका छैनन् उनीहरू त जोडिएकै छैनन्, उनीहरूको कर्तव्य सुरु हुनै बाँकी छ। तर जो हामी जोडिसक्यौँ, जो हामी यसको परिवारको सदस्य बनिसक्यौँ, हाम्रो कर्तव्य हो कि यसलाई अब नेपालको वडा वडामा हामी पुर्याउँ। 6000 भन्दा बढी जुन वडाहरू छन् नेपालमा, ती सबै वडामा यसको सङ्गठन बन्नु भनेकै नेपालको राष्ट्रिय गौरवको पुनर्स्थापना हुनु हो। त्यो हुनु भनेकै नेपालले हिमवत खण्ड पुनरुत्थानका लागि नेतृत्व गर्ने शक्ति आर्जन गर्ने हो। त्यो हुनु भनेकै नेपाल सँगसँगै सारा विश्वको लागि यो राज्य राष्ट्रको सिद्धान्तलाई अगाडि बढाउने, त्यसको आलोकमा संसारको कल्याण गर्ने बाटोमा हामी अघि बढ्नु हो। शरीरता दर्शन, राज्य राष्ट्र सिद्धान्त, आधारशिला चतुष्टय, स्थितिगत्यात्मक प्रगतिवाद, यो जुन उज्यालो हामीले ल्याएका छौँ त्यो नेपालमा सँगसँगै सारा संसारभरि फैलाउनु छ। र आज एउटा अर्को पनि महत्त्वपूर्ण कार्य भएको छ। जरोकिलो महाअभियान परिवारकै शरीरता अन्तर्राष्ट्रिय को डेनमार्कमा जुन हाम्रो तदर्थ समिति छ, त्यो समितिले यो दिनलाई नेपालको पहिरनसँग जोडेर राष्ट्रिय पहिरन दिवस मनाउने सङ्कल्प गरी त्यो कुरालाई सार्वजनिक रूपमा त्यहाँ राजदूत मार्फत नेपाल सरकारलाई समेत पठाएको छ। यो कार्यका लागि म संयोजक पङ्कज चन्द सहित सम्पूर्ण त्यहाँको समूहलाई म सराहना गर्न चाहन्छु। र यो कुरालाई बडो महत्त्वपूर्वक हामीले हेर्नुपर्छ। जुन जनवरी 1 को दिन पारेर कतिपय व्यक्तिहरू समूहहरूले गरेको देखिन्छ, जनवरी 1 मा अरू सबै अरू खालको उत्सवमा रहेको बेलामा नेपाली समुदायलाई एक खालको उत्सवमा व्यस्त राख्न पाए हुन्थ्यो भन्ने उहाँहरूको सदाशयताले त्यो सुरु गर्नुभएको हो। तर त्यो चाहिँ प्रतिक्रियात्मक एउटा कार्य हो, त्यो रियाक्टिभ मेकानिजम त्यसलाई भन्छ। त्यो कार्य हो भने यसरी पुस 27कै दिनमा गरियो भने, राष्ट्रिय एकता दिवसकै दिनमा गरियो भने, पृथ्वीनारायण शाहलाई समेत सम्झेर गरियो भने त्यो चाहिँ स्वक्रियात्मक पद्धति, यो प्रोएक्टिभ मेकानिजमको रूपमा त्यो रहन्छ। र यो स्वक्रियात्मक पहल लिएकोमा सहृदयता अन्तर्राष्ट्रियको डेनमार्क समितिलाई म साधुवाद दिँदै अन्य समितिहरूले पनि अब त्यो कुरालाई अनुमोदन गरेर हामी अर्को वर्ष यो जुन पहिरनसँग सम्बन्धित हाम्रो उत्सव छ, दिवस छ, त्यो दिवसलाई व्यवस्थित रूपमा मनाउने कार्यमा लागौँ भन्ने म अनुरोध गर्न चाहन्छु। भनिसके पछाडि अब हामीले तयारी गर्नु छ, हामीले पहिलेदेखि उठाइरहेको नेपाली मुद्रामा पृथ्वीनारायण शाहको तस्बिर छापियोस् भन्ने कुरामा यसलाई अझ मूल प्रवाह गर्नको लागि तयारी गर्नु छ। हामीले बेइजिङ र दिल्लीमा पृथ्वीनारायण शाहको शालिक अन्यत्र देशमा पनि हुनसक्छ, तर बेइजिङ र दिल्ली भनेर हामी बहुत महत्त्वपूर्ण साङ्केतिक कुरा गरिरहेका छौँ। त्यसका लागि हामीले जोडबल लगाउनु छ। त्यस्तै हामीले यो हिमवत पुनरुत्थानको कुरालाई अगाडि बढाउनु छ भने दिव्योपदेशलाई नेपालको प्रत्येक घरमा एक घर एक दिव्योपदेश पुस्तक, यो कार्य पनि हामीले सम्पन्न गर्नु छ। र त्रिशताब्दी समारोह पृथ्वीनारायण शाहको जन्म जयन्ती 300औं जुन जन्म जयन्ती आउँदैछ त्यसलाई बडो भव्यतापूर्वक मनाएर सारा नेपालभरि नै यो हाम्रो सङ्गठन विस्तार पनि गर्नु छ र नेपालमै जरोकिलो भएको जुन शक्ति हो यो शक्ति अब आइसकेको छ र यो शक्तिका कारणले नेपाललाई जुन कमजोर बनाएर यहाँको राजकाज समेत कसैले दिल्लीको आशीर्वादमा, कसैले बेजिङको आशीर्वादमा, कसैले भ्याटिकनको आशीर्वादमा अथवा अन्यत्र कहाँ हो कहाँ हो जुन पुर्याएका छन्, त्यो सारा शक्ति नेपालमै ल्याउनु छ। नेपालमै मौलो गाडेर पृथ्वीनारायण शाहले यो एकीकरणको प्रारम्भ गरेको हो भन्नेले भनिहाल्छन् उनको राज्य विस्तार थियो भन्ने कुरा। त्यो स्वाभाविक हो। त्यो बेलाको युगमा प्रत्येक राजालाई विजिगीषु हुनुपर्छ, जित्नुपर्छ, आफ्नो राज्य विस्तार गर्नुपर्छ भन्ने कुरो त बताइएकै थियो। त्यसो भएको हुनाले उनले त्यो पनि गरे। तर मूल्याङ्कन गर्ने भनेको युद्धकालको नीतिबाट होइन, मूल्याङ्कन भनेको शान्तिकाल, जब उनको राज्य सुस्थिर भइसक्यो कसरी लिए भन्ने कुरा हेर्ने हो। युद्धकै बेलामा पनि उनले नियमहरूको पालना गर्न खोजेको देखिन्छ, तर अर्को शत्रु पक्ष रहेको, तत्कालीन शत्रु पक्ष भनौँ रहेकोले जस्तो प्रहार गर्छ त्यसको प्रतिकार गर्दाखेरि केही घटनाहरू हुनु त्यो दुःखद अवश्य हो, तर स्वाभाविक हो। भने राज्यमा आइसके पछाडि जुन सर्वसमावेशी नीति, खास गरी काठमाडौँमा हेऱ्यो भने त यहाँको नेवा समुदायको भाषा संस्कृति लगायतलाई प्रवर्धन गर्नुपर्छ, सिपलाई कौशललाई प्रवर्धन गर्नुपर्छ भनेर स्पष्ट भनेको जुन पक्ष छ त्यो पक्षलाई हामीले हेर्नुपर्छ भने उता पूर्वतिर किपटको व्यवस्था गरेर त्यहाँ स्थानीय रूपमा आफ्ना संस्कृतिलाई जीवन्त राख्दै यो राष्ट्रिय मूल प्रवाहमा, राष्ट्रिय एकतामा समाहित हुन उनीहरूलाई प्रोत्साहन गरेको, त्यो अवसर दिएको हामीले हेर्नुपर्छ। यो इतिहासलाई मूल्याङ्कन गर्दाखेरि त्यो बेलाको कस्तो परिस्थिति थियो भनेर पनि हेर्नुपर्छ भने वर्तमान युगका लागि के उपयोगी छ भन्ने हेर्नुपर्छ। इतिहासको विश्लेषण अवश्यै गर्ने हो, तर इतिहासको कैदी वा बन्दी बन्ने होइन, अगाडि बढ्ने हो। यो गर्ने क्रममा अब चुनौती भनेको के हो भने पृथ्वीनारायण शाहको जस्तो सोच भएको कुरा नेपालको संविधानमा त छैन। नेपालको संविधानको प्रस्तावनादेखि नै यो त निन्दक छ, आफ्ना पुर्खाहरूप्रति चाहिँ बडो निन्दाभाव यसले राखेको छ। त्यसो भएको हुनाले यो संविधानमा रहेको समाजवाद जस्ता संसारमै अहितकारी साबित भइसकेको त्यस्ता शब्द, त्यस्ता मताग्रह त्यहाँ जुन राखेका छन्, यस्ता चिजहरू हटाउनु छ। धर्मनिरपेक्षता भन्ने जुन अवधारणा हो त्यो शब्द सुन्दैमा नेपालीले पचाउन नसक्ने जुन छ त्यो त्यहाँबाट हटाउनु छ। त्यस्तै जातीय क्लस्टरहरूलाई त्यो पहिचानको राजनीतिको तरिकाबाट अगाडि बढाएको छ, जबकि पहिचानको संस्कृतिको पद्धतिबाट अगाडि बढाउनु पर्ने थियो, त्यो सच्याउनु छ। त्यसो भएको हुनाले नेपालको संविधानकै पुनर्लेखन गर्ने गहन अभिभारा, यो नेपाललाई विश्वकै अग्रणी बनाउँछु भनेर लागि परेका जरोकिलो महाअभियानका यी संवाहकहरूको काँधमा छ। त्यो जिम्मेवारी यो मनमा, मस्तिष्कमा, हातमा आएको छ। यी सबै कुरालाई लिएर हामीले आजको दिन हाम्रो जुन सङ्कल्प हो त्यसलाई झन प्रखर बनाउने दिन हो। पृथ्वीनारायण शाहका बारेमा वैकल्पिक दृष्टिकोणबाट बोल्नेहरू पनि छन्, पृथ्वीनारायण शाहलाई निन्दा गर्नेहरू पनि छन्, त्यसको पनि हामीलाई जानकारी छ। तीमध्ये कैयौँले नजानेर, नबुझेर, होरीमा लागेर पनि गरेका छन्, त्यो पनि हामीलाई थाहा छ। तर तीमध्ये कैयौँले पृथ्वीनारायण शाहले त्यो बेलामा विदेशी विधर्मी नेपालको राष्ट्रिय अखण्डता, स्वाधीनता, स्वतन्त्रताको विरुद्धमा काम गर्नेहरूलाई देशबाट निकाला गरेका थिए। तिनीहरूको जुठो कुरो खाएर तिनीहरूको तर्फबाट बहस गर्दै पृथ्वीनारायण शाहलाई अपमानित गर्नका लागि गरेका पनि छन्। हामी जो नबुझेका हुन् उनीहरूलाई बुझाउनेछौँ, जसलाई साँच्चै चोट परेको हो उनीहरूको घाउमा मलम लाउनेछौँ। तर जसले विदेशीको, विधर्मीको, पराईको, शत्रु पक्षको जुठो कुरो खाएर यो दुस्साहस गर्दैछ त्यसलाई ढिलो वा चाँडोको कुरो हो, कठोर दण्ड पनि हामी दिनेछौँ। शक्ति आर्जन कसरी हुन्छ पृथ्वीनारायण शाहले बताएकै कुरो हो, बताएको मात्रै होइन, प्रयोगात्मक रूपमा अभ्यास गरेर सिद्ध गरेको पनि कुरा हो। र आज पुनः हामीले जरोकिलो महाअभियान अन्तर्गत यो सबै कुरो गर्नु परेको छ। यो ठुलो अभिभारा हामीमा छ। हाम्रो अभिभारा कति ठुलो छ भन्नेमा हामी गम्भीर छौँ। जरोकिलो महाअभियान परिवारका प्रत्येक सदस्यलाई यसको गहनता थाहा छ, किनभने हामी यति ठुलो कुरो गर्दैछौँ कि नेपाल, वर्तमान नेपालको सरहदभित्र गर्नुपर्ने कार्यहरू त सबै हामी गर्छौँ भनेकै छौँ, सँगसँगै हामीले हिमवत खण्ड पुनरुत्थानको जिम्मेवारी समेत आफूमा लिएका छौँ। त्यसो भएको हुनाले चान्चुने यो कुरो छैन। सहृदयता दर्शन मार्फतबाट सारा विश्वकै लागि हामी मार्ग निर्देशन गर्छौँ, सारा विश्वकै लागि सेवा गर्छौँ भनेर हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले यो बहुत गहन, बहुत विशाल र प्रभाव पार्ने कार्यमा हामी छौँ र आजको दिनले त्यस कार्यका लागि थप ऊर्जा पक्कै दिएको छ। आज मैले देशभरिबाट भइरहेका कार्यक्रमहरूको बारेमा, सत्सङ्गहरूको बारेमा, प्रभात फेरीदेखि लिएर विभिन्न प्रकारका जुन आयोजनहरू भए त्यसका बारेमा थाहा पाएको छु। त्यसमा सहभागी भएर हाम्रा सदस्यहरूले जुन ऊर्जा हासिल गरेको हो त्यो ऊर्जा मैले पनि महसुस गरेको छु, हामी सबैले महसुस गरेका छौँ र हामी हर आयामबाट, चाहे त्यो साधनाको आयाम होस्, चाहे अनुष्ठानको आयाम होस्, चाहे अनुसन्धानको आयाम होस्, चाहे उद्यमशीलताको आयाम होस्, चाहे कर्मठताको आयाम होस्, र भोलि आवश्यक पर्दाखेरिमा हामी तत्पर हुनुपर्छ। अगाडि शास्त्रको साथ, पछाडि शस्त्रको भर, शास्त्रले नभए हामी शस्त्र खर्चिन तत्पर। यो अस्तित्वको सङ्घर्ष हो। आज नेपालमा जुन नेपाली नेपाली बिचमा फुटाएर नेपालीलाई विशृङ्खलित गराउन खोजिरहेका छन्, तिनीहरूले जब देख्नेछन् कि नेपालीहरू त राज्य राष्ट्र सिद्धान्तको आधारमा, शरीरता दर्शनको आधारमा जुट्न पो थाले, हामीले अरबौं लगानी गर्दाखेरिमा पनि नेपालमा आन्तरिक रूपमा हाम्रा भाँडाका टट्टुहरू धेरै कम सङ्ख्यामा मात्रै भए, नेपालीहरू त मिलेर बस्न थाले, तब उनीहरूले त्यसपछि यहाँ प्रत्यक्ष आक्रमण गर्न पनि बेर लाउने छैन। त्यो दुस्साहस गर्ने बेलामा हामीले हाम्रो तर्फबाट शान्ति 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 भनेर मात्रै सायद काम हुने छैन, सठे साठ्यम समाचरित गर्नुपर्ने दिन पनि आउनेछ।